लिटरली बोल्न केही बाँकी छ, लिटरली बोल्न केही बाँकी छ। जोसे मोरिनोलाई हराऊ, पेप गार्डियोलालाई हराऊ, डियागो सिमोनीलाई हराऊ, अनि यहाँ आऊ जो लालिगामा रेलिगेसनको लागि फाइट गरिरहेको छ मायोर्काको अगेन्स्टमा। किलियन एम्बापेको साथमा जाऊ, भिनिसियस जुनियरको साथमा जाऊ, जुड बेलिङमको साथमा जाऊ, को को प्लेयरको कुरा गर्छौ क्या, त्यस्तो प्लेयरको साथमा गएर मायोर्कालाई सर्भाइभ गराउँछौ, रिभाइभ गराउँछौ, अनि उसैको होममा गएर हगिदिन्छौ, हगिदिँदैनौ क्या, छेरिदिन्छौ क्या, पारिदिन्छौ र त्यो ग्राउन्डै चिप्लो बनाइदिन्छौ क्या। लिटरली यति डिस्ग्रेस, ओ my God, जुन कुरा म भन्न पनि सक्दैन क्या। अनि यो किलियन एम्बापेको सम्बन्ध चाहिँ रियल म्याड्रिडमा छ के क्या, लगभग लगभग back to back 2 season trophy less जाने जस्तो सिनारी बनिसकेको छ क्या। जब किलियन एम्बापे हुँदैन रियल म्याड्रिडले कन्भिन्सिङ पनि खेला हुन्छ, जित पनि निकालिरहेको हुन्छ, टिम रिजल्ट आइरहेको हुन्छ। जब किलियन एम्बापे हुन्छ र किलियन एम्बापेमा नै निहित भइरहेको हुन्छ यो टिम, र किलियन एम्बापेको पर्फर्मेन्स आउँदैन, सक्यो, यो टिमले रिजल्ट निकाल्नै सक्दैन। जब किलियन एम्बापेको पर्फर्मेन्स आउँछ त्यहाँ कन्भिन्सिङ हुँदैन, टिमवर्क हुँदैन क्या। कस्तो छ के सम्बन्ध? अनि Kylian Mbappe, this is not a Ligue 1, this is not a PSG, this is a Real Madrid र this is a La Liga. यहाँ टेक्निकल फुटबल खेल्नुपर्छ र रियल म्याड्रिडको लागि 90 मिनट फाइट गर्नुपर्छ क्या। त्यो स्पिरिट खै, त्यो जोस खै, त्यो जागर खै, त्यो प्रेसिङ खै क्या। यति लोसे किलियन एम्बापे त हामीले देखेका पनि थिएनौँ कि। लिटरली यति bad performance back to back आइरहेको छ जुन कुरै छोडिदिनुहोस् क्या। जुन किलियन एम्बापेको म धेरै मतलब हुन्छ नि धेरै प्रशंसक हो र धेरै राम्रो फ्यान हो क्या होइन, तर जुन किलियन एम्बापेको बारेमा कहिले पनि नराम्रो बोल्न नपरोस् म चाहन्छु क्या। तर जुन किलियन एम्बापेले को अहिले रियल म्याड्रिडमा सिनियरी छ, जुन तरिकाले खेलिरहेको छ नि, मेरो मनभित्रको भडास पनि रोकिन सकेको छैन। यसरी रियल म्याड्रिडले मायोर्काको अगेन्स्टमा 2-1 को कहानी बनाएर चाहिँ उसैको होममा हगेर चाहिँ हारेसँगै चाहिँ लालिगा चाहिँ लगभग लगभग हामीले बार्सिलोनालाई बुझाइसकेका छौँ र त्यही बार्सिलोना एथलेटिको म्याड्रिडसँग 2-1 को ड्रामेटिक विन निकाल्छ, जहाँ रेड कार्ड हुन्छ, त्यहाँ फल यताउता बवाल हुन्छ होइन। यो म्याचको बारेमा पनि हामी यस भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ, रियल म्याड्रिड भर्सेस मायोर्का र त्यो म्याचको बारेमा कुरा गर्नुभन्दा पहिला चाहिँ थोरै कुरा गरौँ जुन चाहिँ हिस्टोरीको बारेमा। हामीले पछिल्ला 17 वर्षमा जुन तरिकाले हाम्रो एउटा सिजनमा जुन तरिकाले हार्ने एउटा रेकर्ड छ, यो चाहिँ हाम्रो सिजन चाहिँ सेकेन्ड वर्स्टमा पर्छ। जब चाहिँ हामी 2018-19 मा चाहिँ हामीले चाहिँ 46वटा म्याचमा 14 लस बेहोरेका थियौँ, त्यो चाहिँ हाम्रो अति अति वर्स्ट सिजन थियो। र यो सिजनमा हामीले 46वटा म्याचमा 10वटा म्याच हारिसकेका छौँ। 5 आर्बेलोआको अन्डरमा, 5 जाबी अलोन्सोको अन्डरमा। क्या मिलिरहेको छ क्या। जाबी अलोन्सोले त अझ 28 म्याचमा हराएका थिए, हाम्रो आर्बेलोआ दाजुले त 18 म्याचमा नै हराइदिए क्या। अझ आर्बेलोआले हुन्छ नि कुनै समयमा हामीलाई यस्तो प्राउड फिल गराएका छन् जुन कुरै छोडिदिनुहोस् कि। मैले भने त यो टिमबाट हामीले के भन्ने क्या, खुलेर गाली गर्ने समय वातावरण पनि छैन होइन। मतलब हुन्छ नि च्याम्पियन्स लिगमा फाँडिरहेको छ, लालिगामा आएर हग्गु हग्गु प्रदर्शन दिइरहेको छ, मुसो बनिरहेको छ, उता च्याम्पियन्स लिगमा बाघ बनिरहेको छ, के हो क्या बुझ्नै सकिरहेको छैन क्या। लिटरली यस्तो डिस्ग्रेस फिल भइरहेछ जुन कुरै छोडिदिनुहोस् क्या। अनि आर्बेलोआले प्रेस कन्फरेन्समा के भन्छ भने यो हारको पुरै श्रेय मेरो नै फल्ट हो भनेर भन्छ। लिटरली मैले त बारम्बार भन्दैछु क्या, आर्बेलोआको फल्ट त्यति हुँदैन क्या। तिमी कसलाई दोष दिन्छौ? कार्लो एन्चेलोटीलाई स्याक गरेकै हुन् यो Kylian Mbappe, Vinicius Junior, Jude Bellingham, Rodrygo भएको बेला। अनि त्यसपछि लिएर जाबी अलोन्सोलाई स्याक गरेकै हुँ म्यानेजरलाई दोष देखाएर। त्यसपछि अब आर्बेलोआलाई पनि म्यानेजरलाई नै दोष दिएर गर्ने त। यो मैले भने नि यो म्यानेजर त जहिले पनि हुन्छ नि हारको श्रेय पुरै टोटल्ली आफूमा लिन्छ हो। कहीँ स्टार्टिङ इलेभेनमा ल्याउनु पर्ने, कहिले काहीँ डिसिजन मेकिङमा तलमाथि हुन्छ नै, त्यो एकै यो आर्बेलोआबाट मात्र हुनेवाला होइन क्या। हामीले अरू म्यानेजरबाट पनि यस्ता डिसिजन भएका देखेका छौँ के होइन। तर हाम्रो मेन प्रब्लम प्लेयरमा नै छ के। तिमी म्यानेजर जति चेन्ज गर क्या, तिम्रो इगो, तिम्रो त्यो लोगोको लागि स्पिरिट, त्यो 90 मिनट जुन रियल म्याड्रिडको लागि त्यो भन्ने एउटा भाष्य छ, यसको लागि बुझ्दैनौ भने तिमी सक्दैनौ क्या। र हिजोको म्याचमा पनि म क्लियर भनिदिन्छु होइन, भिनिसियस जुनियरलाई हामी हेट गर्छौँ, भिनिसियस जुनियरलाई गाली गर्छौँ र भिनिसियस जुनियरको कहिलेकाहीँ ब्याड पर्फर्मेन्स आउँछ र त्यसको लागि हामी कति कराएको छौँ र भिनिसियस जुनियरलाई अति गाली गरेका छौँ। तर भिनिसियस जुनियरलाई थाहा छ क्या यो जर्सीको भ्यालु, यो लोगोको भ्यालु र रियल म्याड्रिडको मतलब त्यो 90 मिनटको मतलब थाहा छ। त्यही भएर पनि भिनिसियस जुनियरको ब्याड वर्स्ट पर्फर्मेन्स आउँदा पनि केही न केही हुन्छ नि त्यो मुभमेन्ट देखिन्छ क्या। जब किलियन एम्बापेको कुरा गर्नुहुन्छ नि 90 मिनटसम्म फाइट गरेको जस्तो देखिँदैन क्या। जुन किलियन एम्बापेलाई हामीले पिएसजीमा देख्थ्यौँ, जुन किलियन एम्बापेलाई फ्रान्सको साथमा देख्छौँ नि, त्यो किलियन एम्बापे हामी रियल म्याड्रिडमा देख्न सक्दैनौँ। त्यो हिसाबले गर्दा अति नै डिस्ग्रेस भइरहेछ। अनि हिजोको स्ट्याटिकल्ली पनि तपाईँले कम्पेयर गर्नुहुन्छ भनेपछि किलियन एम्बापे 90 मिनट खेल्यो, जो भिनिसियस जुनियर सब्सटिच्युटबाट आयो, जहाँसम्म लाग्छ मलाई 60 मिनट कति पछाडि आएको थियो, त्यो भिनिसियस जुनियर मोस्ट थ्रेट गरेको छ किलियन एम्बापे भन्दा क्या, मोस्ट प्रेस गरेको छ किलियन एम्बापे भन्दा क्या। अब भनेका किलियन एम्बापेमा चाहिँ समस्या छ कि किलियन एम्बापेलाई विङ्गरमा, ल हिजोको म्याचमा ल हामी सधैँ भन्थ्यौँ क्या विङ्गरमा खेलाउन, किलियन एम्बापेलाई विङ्गरमा खेलाउँ भनेको, हिजो विङ्गरमा पनि खेलाएको भयो के त हो, एक दुईवटा चान्स हान्यो, चान्स मिस्टेकमा त म जाँदै जान्न क्या होइन, त्यो पार्ट अफ गेम हो होइन। स्ट्राइकर भइसकेपछि जति धेरै चान्स मिल्छन् त्यति नै मिस्टेक हुन्छन्, तर जहाँ प्रेसिङको कुरा हुन्छ, जहाँ इन्टेन्सिटीको कुरा हुन्छ, जहाँ डिफेन्सिभ वर्क रेटको कुरा हुन्छ, जहाँ फाइटिङको कुरा हुन्छ, जो भुलिसक्छ क्या। अनि भिनिसियस जुनियर स्टार्ट गराउँदाखेरि प्राइम जिदान बन्न खोज्छ किलियन एम्बापे, सिधै मिडमा झरेर खेलिदिन्छ क्या। अब यो किलियन एम्बापेलाई हामीले गाली गर्ने कि नगर्ने भन्ने धेरै दुविधा बनाइसकेको छ क्या। अनि त्यसपछि अर्को हिजोको म्याचमा हग्गु प्रदर्शन कोबाट आएको थियो? कामाभिङ्गा। या त अट्याकिङ अप्रोचको कुरा गर्नुहोस्, या त तपाईँले डिफेन्सिभ अप्रोचको कुरा गर्नुहोस्, या त मिडफिल्डमा जुन चाहिँ बल रोटेसन गरेको कुरा गर्नुहोस्, यति हग्गु प्रदर्शन थियो नि जुन कुरो चलिदिनुहोस्। र पहिलो गोल कन्सिड गर्नुमा टोटली हात कामाभिङ्गाको छ। र यदि हामी कामाभिङ्गालाई स्टार्ट नगराएर थियागो पिटार्जलाई गराएको भए चाहिँ के हुन्थ्यो? हो, यहाँनिर चाहिँ आर्बेलोआ चुकेकै नै हो। जहाँ थियागो पिटार्ज हुँदासम्म हाम्रो मिडफिल्ड कन्ट्रोल, जहाँ थियागो पिटार्ज हुँदाखेरि भालभर्देले फ्री स्पेस पाउँछ क्या है। मतलब है हिजोको म्याचमा अब भालभर्देको कुरा आउँदा भालभर्दे यति मिसिङ भइरहेको थियो जुन कुरै छोडिदिनुहोस् कि। अनि ट्रेन्टको इज्जत बचाउने भालभर्दे, उता अगाडि किलियन एम्बापेको इज्जत बचाउने भालभर्दे, जसको पनि इज्जत बचाउने भालभर्दे छ। भालभर्दे नहुँदा एउटा म्याच नहुँदा कति भास फरक देखियो कि होइन। हामीले अस्ति देखाए होइन, त्योभन्दा पहिला पनि कता सेल्टा भिगो कोसँग चाहिँ लास्ट मिनटमा भल्ली गोल हाने होइन भालभर्देले। मैले भन्छु नि उसलाई पनि थाहा छ क्या लोगोको भ्यालु र उसको जर्सीको भ्यालु होइन, हो त्यो तरिकाको भयो। र त्यहाँनिर चाहिँ थियागो पिटार्सलाई स्टार्ट गराएको भए हुन्थ्यो, त्यहाँ पनि चुक्यो। त्यसपछि एन्जललाई स्टार्ट नगराएर पनि थियागो पिटार्सलाई स्टार्ट गराउने ठाउँ थियो, त्यहाँ पनि चुक्यो होइन। त्यसपछि हामी डिफेन्समा जब एन्टोनी रुडिगर हुन्छ, जब डिन हाउसेन हुन्छ नि, हामी ढुक्क हुन्छौँ क्या। तर हिजो डिफेन्स पनि चुक्यो क्या, डिफेन्स पनि यति फितलो थियो नि जुन कुरै छोडिदिनुहोस् क्या है लिटरली। अब त्योभन्दा अरू कुरा त के गर्नु, ब्राहिम डियाजलाई स्टार्ट गराएको थियो, बिचरा जाँदाखेरि त बाहिर रोयो पनि बिचरा है सब्सटिच्युट भएर। ऊ ब्राहिम डियाज हुन्छ नि मतलब हुन्छ नि प्लेमेकरको रोल खेल्छ, त्यही भएर त उसलाई ठाउँ दिइरहेको हुन्छ त होइन। उसले चाहिँ प्लेमेकरको रोल पनि खेलिदिन्छ, उसले चाहिँ अपोनेन्ट टिमको बक्समा लिएर एकदमै थ्रेटन पनि गरिदिन्छ, त्यही भएर खेलाइरहेको हुन्छ। र योभन्दा पहिला पर्फर्मेन्समा वर्कआउट पनि गरिरहेको थियो, त्यही भएर ल्याएको होइन। हिजोको म्याचमा एक्जिक्युट गरेन, त्यो त्यसमा के गल्ती होइन, यस्तो कहानी बन्यो क्या भने मतलब टोटल्ली डिस्ग्रेस। त्यसपछि हाम्रो जुन क्लिन सिट जानेवाला थियो, इडर मिलिटाउले इज्जत बचाउँछन्, जुन चाहिँ ट्रेन्टले हाने कर्नर किकलाई सदुपयोग गरेर, र त्यसलाई पनि हामी लास्टमा गएर हग्गु डिफेन्सको कारणले गर्दा चाहिँ हामीले चाहिँ गोल खाएर 2-1 को कहानी गराएर चाहिँ लालिगा हामीले चाहिँ बार्सिलोनालाई सुम्किसकेका छौँ। र ओभरअल भन्नुपर्दा हिजोको म्याच अति नै डिस्ग्रेस थियो, जहाँ किलियन एम्बापे पनि खेलेको थियो, जहाँ जुड बेलिङम पनि खेलेको थियो, कामाभिङ्गा पनि खेलेको थियो, चुआमेनी पनि खेलेको थियो, भिनिसियस पनि खेलेको थियो, आर्दा गुलर पनि खेलेको थियो, जो जो थिए सबैले खेले। र यति प्लेयर ब्याक हुँदा पनि हामी कन्भिन्सिङ हुन सकेन भने अब यो टिमबाट के रिजल्टको एक्सपेक्टेसन गर्ने। र नेक्स्ट म्याच अभियसली बायर्न म्युनिकसँग छ र हामी च्याम्पियन्स लिगमा हल्का होपफुल चाहिँ हुन सकौँ, तर यस्तो हग्गु प्रदर्शन र अहिले किलियन एम्बापे छन् त्यसको कारणले गर्दा मलाई डर पनि लागिरहेको छ है। र त्यसपछि कुरा गरौँ अर्को एथलेटिको म्याड्रिड र बार्सिलोना। अभियसली बार्सिलोना यो सिजन डिजर्भ गर्छ होइन। एट the and हामी जति जेसुकै भनौँ, जो टिम चाहिँ डिजर्भिङ हुन्छ त्यो टिमले चाहिँ टाइटल उठाउनुपर्छ भन्ने हो। र बार्सिलोनालाई हामीलाई चान्स यति धेरै पाएका हौँ कि टेबल टपमा बस्ने, आफ्नो हुन्छ नि लिडलाई मेन्टेन गर्नेदेखि लिएर थुप्रै कुरा पाएका हौँ। हामी हगु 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 गर्दै आएका छौँ भनेपछि हामी कसरी भन्न सक्छौँ कि लालिगा हामी डिजर्भ गर्थ्यौँ भनेर। त्यो कारणले गर्दा बार्सिलोना टोटल्ली डिजर्भ गर्छ। र त्यसपछि हिजो एथलेटिको म्याड्रिडसँगको म्याचको कुरा गर्नुहुन्छ भने एथलेटिको म्याड्रिड अन the पेपरमा पनि सायद मलाई लाग्छ डियागो सिमोनीले धेरै माइन्ड गेम खेलेको थियो। र जहाँ हेर्नुहुन्छ भने एथलेटिको म्याड्रिड फर्स्ट कुरादेखि नै फिजिकल खेल्न थालिसकेको थियो, जहाँ लमिन यामालमा अट्याक आइरहेको थियो, पेड्रीमा अट्याक आइरहेको थियो र जुन एउटा इरिक गार्सियामा पनि आइरहेको थियो र धेरै मतलब त्यही भएर त हिजो एकदमै फिजिकल खेलिरहेको थियो, त्यो कुरा एकदमै देखिन्थ्यो। त्यसपछि अन the पेपरमा पनि जुन स्टार्टिङ इलेभेनमा पनि कुरा गर्नुहुन्छ भने उनका की प्लेयरहरू ल्याएको थिएन, जसको लागि एकदमै मतलब हुन्छ नि ऊ च्याम्पियन्स लिगको लागि प्रिपेयर छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जहाँ हुलियन अल्भारेज आएको थिएन, लुकमेन स्टार्ट गराएको थिएन, पोलार्ड गराएको थिएन, त्यसपछि लिएर अन्य पनि थुप्रै प्लेयरहरू जो चाहिँ मेन मेन प्लेयरहरू चाहिँ स्टार्ट गराएको थिएन।
होइन, जुन प्लेयर स्टार्ट गराएको प्लेयरहरूलाई पनि मजाले रेस्ट दिएको छ र त्यो हिसाबले गर्दा चाहिँ हल्का सिमोनीले चाहिँ माइन्ड गेम खेलेको थियो। र त्यसपछि यस्तो टिम स्टार्ट गर्दा पनि केही हदसम्म चाहिँ फर्स्ट हाफमा चाहिँ बार्सेलोनाले स्ट्रगल गरेकै थियो र दुइटै टिमबाट इन्टेन्सिटी देखिएको थियो, तर मोर बेटर चाहिँ कता न कता एथलेटिको म्याड्रिड चाहिँ देखिएको थियो फर्स्ट हाफमा चाहिँ। र त्यो हिसाबले गर्दा त्यो इन्टेन्सिटी, त्यो अट्याकिङकै अप्रोचमा चाहिँ जहाँ चाहिँ बब्बाल गोल गरिदिन्छ जो सिमोनीले, र त्यो गोल गरिसकेपछि एथलेटिको म्याड्रिड मोर कन्फिडेन्ट देखिन्छ। तर त्यसपछि लिएर जहाँ लगत्तै मार्कस रासफोर्ड र डानी ओल्मोको जुन कम्बिनेसनबाट बार्सेलोनाले गोल रिटर्न गर्छ र 1-1 को बराबरी हुन्छ र म्याच अति मजा आइरहेको थियो। त्यतिसम्म चाहिँ मैले भने नि जहाँ येलो कार्डको वर्षा पनि भइरहेको थियो, एथलेटिको म्याड्रिडले फिजिकल पनि अति डेन्जर खेलिरहेको थियो र बार्सेलोनाको पनि जुन रोनाल्ड आराउ तिनीहरू सबैलाई निकालिसकेको थियो, त्यो इन्जोर्डको कारणले भन्ने पनि थियो, त्यो निकालिसकेको थियो र सबै कुरा मजाले पर्फेक्टली जाँदै थियो। तर त्यहाँनिर चाहिँ जुन चाहिँ निको गोन्जालेजले चाहिँ अन्नेसेसरी भन्दा पनि त्यो ट्याकल त लिनुपर्ने थियो, तर रङ ट्याकल लिँदाखेरि चाहिँ रेड कार्ड पाउँछ एथलेटिको म्याड्रिडको तर्फबाट र त्यो कुराले गर्दा चाहिँ म्याच पुरै फितल हुन्छ र फर्स्ट हाफको जुन इन्टेन्सिटी थियो त्यो सबै कुरा सकिसकेको थियो र 1-1 को बराबरी थियो। त्यसपछि कुरा गरौँ सेकेन्ड हाफ। सेकेन्ड हाफ 10 भर्सेस 11 को कहानी थियो र म्याच गइरहेको थियो र जहाँ चाहिँ बार्सेलोनाले डोमिनेट गर्न थालिसकेको थियो र मुसो नै बनाइरहेको थियो र तर त्यसमा चाहिँ एउटा इन्सिडेन्ट हुन्छ जहाँ जिरार्ड मार्टिनले चाहिँ रेड कार्ड पाउँछ र रेड कार्ड पाएर पुनः डिसअलाउ हुन्छ। र त्योभन्दा पहिला पनि जुन तरिकाले एथलेटिको म्याड्रिडले रेड कार्ड पाएको थियो र त्यो रेड कार्डमा पनि जुन चाहिँ भार चेक भएर पछि चाहिँ डबल येलो कार्डको कारणले गर्दा दिएको रेड कार्डलाई पनि डाइरेक्ट रेड कार्डमा कन्भर्ट गरेको थियो र त्यही खालको चाहिँ मान्छेले एक्सपेक्टेसन पनि राखेका थिए। र जब जिरार्ड मार्टिनले रेड कार्ड खाएर भार चेक भएको थियो र त्यसपछि भार चेक भइसकेपछि त्यो क्यान्सल भयो र त्यो डिसअलाउ भयो र त्यो डिसअलाउ भइसकेपछि धेरै कन्ट्रोभर्सी पनि भइरहेको छ कि त्यो चाहिँ डिसअलाउ हुनुहुन्थेन भनेर भन्छन्। तर मेरो लागि चाहिँ के थियो भनेपछि त्यो जिरार्ड मार्टिनले चाहिँ पहिला बल टच गरेको थियो र बल टचबाट गएर चाहिँ अपोनेन्ट टिमको खुट्टामा चाहिँ लागेको थियो र त्यो हिसाबले गर्दा चाहिँ मलाई लाग्छ कि त्यो इन्टेन्सनल्ली थिएन र त्यो पहिला बल टच भएको कारणले गर्दा पनि त्यो रेड कार्ड हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर त्यस्तै केस योभन्दा पहिला या त हामीलाई भालभर्देको साइडमा दिएको कुरा हेर्नुहोस् या त अन्य प्लेयरलाई दिएको कुरा हेर्नुहोस्, त्यस्ता भएका छन्। तर लालिगा हो, लालिगामा यस्ता अनफेयर डिसिजन र एकदमै दुविधा पार्ने डिसिजन हुन्छन्, कहिले बार्साको साइडमा हुन्छ, कहिले रियलको साइडमा हुन्छ, कहिले अन्य टिमको साइडमा हुन्छ र त्यो हिसाबले गर्दा यसलाई धेरै कन्ट्रोभर्सी बनाउन आवश्यक पनि छैन। र त्यसपछि एथलेटिको म्याड्रिडको चाहिँ मेन्टालिटी क्लियर देखिन्थ्यो, हामी चाहिँ लो ब्लक बस्ने, डिफेन्ड गर्ने र हामी यो एक एकलाई चाहिँ लास्ट मिनटमा लिएर फाइनल स्कोरलाई नै यही नै बनाउने भन्ने तरिकाले मजाले खेलेको देखिन्थ्यो र त्यही अप्रोचको पनि खेल्यो। र डियागो सिमोनीले पनि पछि जब प्लेयर रोटेसनमा गरेको थियो र पुरै लो ब्लकमा बस्न सक्ने प्लेयर ल्याएको थियो भने अगाडिको एउटा सोलाट मात्र स्टार्ट गराएको थियो, ल्याएको थियो र जुन कुराले गर्दा सोलाट मात्र अगाडि थियो भने अन्य 9 जना प्लेयर नै पुरै पछाडि बसिरहेका थिए। र हिजोको म्याचमा एक एकको बराबरी गर्नुमा चाहिँ ठुलो हात चाहिँ जुन चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ मुसो जो चाहिँ हिजो ओब्लक चाहिँ इन्जोर्डको कारणले गर्दा थिएनन् र मुसोले चाहिँ क्रुसियल सेभ गरेको थियो, अति क्रेजी सेभ गरेको थियो। र त्यसपछि लिएर जुन एथलेटिको म्याड्रिडले लगभग 10 मेन डाउन हुँदा पनि जुन तरिकाको लास्ट मिनटसम्म रोक्यो नि त्यो स्पिरिटलाई चाहिँ हामीले एथलेटिको म्याड्रिडको चाहिँ अप्रिसिएट गर्नैपर्छ। र फर्स्ट हाफमा पनि एथलेटिको म्याड्रिडले केही हदसम्म बेटर खेलेको थियो। उनीहरूका कुरा अघि चाहिँ मैले भने नि, मेन्सन गरेँ नि कि प्लेयर नहुँदा पनि त्यो तरिकाको चाहिँ स्पिरिट देखाएको थियो। त्यो हिसाबले गर्दा म भन्छु एथलेटिको म्याड्रिडको गल्ती नै छैन, एथलेटिको म्याड्रिडले आफ्नो साइडबाट भरपुर गरेको। र त्यसमा पनि जुन बार्सेलोनाको जुन लिथल अट्याकको कुरा गर्नुहोस्, जुन लेवान्डोस्कीको कुरा गर्नुहोस्, जहाँ लमिन यामालको कुरा गर्नुहोस्, जहाँ रासफोर्डको कुरा गर्नुहोस् होइन, ओल्मोको कुरा गर्नुहोस्, यिनीहरूले मतलब हम्मे दुःख दिँदासम्म दिए हुन् क्या, लास्ट मिनटसम्म अडिगिरहेको हुन्। र 87 मिनटमा जो चाहिँ सुपर सबबाट आएका लेवान्डोस्की, जुन एक्सपिरियन्स म्याटर कहाँ गर्छ होइन, गोल अवेरनेसको कुरा गरिन्छ नि, हो यो कुरा गरिन्छ क्या, एक्सपिरियन्सको कुरा गरिन्छ क्या। होला लेवान्डोस्कीले 100मा 100 जहिले पनि फिनिसिङ हान्न नसक्लान्, कहिलेकाहीँ उनले पनि भन्छन् क्या मेरो भिजनले अहिले चाहिँ हल्का काम गर्न छोडेको छ, दुनियाँदारी पनि भन्छन् क्या। तर जब चाहिँ गोल अवेरनेस हरेक कुरा हुन्छ नि लेवान्डोस्की पर्फेक्ट गरिदिन्छन् क्या। हिजोको म्याचमा त्यो गोलमा हेर न, त्यो जाओ क्यान्सेलोले त्यो ड्रिबलिङ गरेर जान्छन्, त्यहाँबाट किपरमा हान्छन्, किपरबाट डिफ्लेक्सन हुन्छ, त्यो टाइमिङ अनि त्यो सेन्स हुन्छ नि, त्यो यस्तो टक्क मतलब हुन्छ नि हल्का हातलाई यस्तो उठाइदिएको भए ह्यान्ड पनि हुन्थ्यो क्या, टक्क यस्तो ब्यालेन्स तरिकाले फिनिसिङ गरिदिन्छन्। अनि यसरी चाहिँ बार्सेलोनाले सर्भाइभ गर्छ र 2-1 को कहानी बनाउँछ, 3 पोइन्ट एड गर्छ र जुन कुराले गर्दा लालिगा उनीहरूको लागि कम्फर्टेबल बन्छ। र हिजो बार्सेलोनाको साइडबाट टप पर्फर्मरको कुरा गर्नुपर्दा Lamine Yamal, what a player man, ट्रेभला पास देख्न पाएन कि उसको स्किल देख्न पाएन कि जुन हुन्छ नि अपोनेन्ट टिमको त्यो फुल ब्याक हुन्छ नि त्यो निको गोन्जालेस जसले रेड कार्ड पायो नि, त्यो खास डबल येलो कार्डको कारणले गर्दा पहिला रेड कार्ड दिएको थियो क्या, जसले चाहिँ हातलेसम्म रोक्नसम्म बाध्य भएको थियो। त्यस्तो प्रोफेसनल प्लेयरले हातले रोक्नसम्म बाध्य बनाउनु भनेको कति फ्रस्ट्रेसन बनाएको थियो होला भन्ने आफै बुझ्न सक्नुहुन्छ क्या। लमिन यामाल टप क्लासको पर्फर्मेन्स थियो है हिजो, लिटरली ऊबाट गोल आएन, एसिस्ट आएन, तर बवाल थियो। र त्यसपछि पेड्रीको कुरा गर्नुहुन्छ भने एज अलवेज अभियसली मिडफिल्ड अब कतिसम्म चाहिँ लिथल बनाउँछ भन्ने कुरा हामीलाई थाहा छ। र त्यसपछि डिफेन्स जुन अट्याकिङसँग लिङ्कअप पनि बवाल गराएको थियो र लोपेजको लागि त्यति बेटर हुन सकेन र रासफोर्डको त्यो गोल पनि क्रेजी थियो र क्विकली इन्टेन्सिटी ल्याउनको लागि रासफोर्डले मजाले भूमिका खेल्यो। र त्यसपछि जहाँ चाहिँ रफिनिया नहुँदा पनि रफिनियाको चाहिँ प्लेसलाई चाहिँ जस्टिस दिएको जस्तो मलाई लाग्यो र ओल्मोको त्यो एसिस्ट जुन त रासफोर्डसँगको जुन कम्बिनेसन थियो त्यो पनि अति क्रेजी थियो होइन। अनि त्यसपछि सबैभन्दा होइन अन्डरडग तरिकाले चाहिँ अफिसिएट गर्न कोही मन लाग्छ भनेपछि जाओ क्यान्सेलो है। अहिले हामी जहिले पनि भनिरहेको थियौँ बार्सेलोनालाई फुलब्याकको कमी छ, फुलब्याकको कमी छ भन्यौँ र त्यसपछि जाओ क्यान्सेलो ल्याउँदा पनि सबै चाहिँ ट्रान्सफर बेला हाँसिरहेका थिए र जो जाओ क्यान्सेलोलाई ल्याएर सिजन सर्भाइभ गर्छ भनेर भनिरहेका थिए, तर जाओ क्यान्सेलोले प्रत्येक म्याचमा टप पर्फर्मेन्स दिइरहेको छ क्या। हिजो त्यो लेवान्डोस्कीको छ, त्यहाँ मास्टर छ र माइन्डको छ, सबै कुरा छ, तर त्यो जाओ क्यान्सेलोको कन्ट्रिब्युसन बढी छ क्या। जाओ क्यान्सेलोकै कारणले गर्दा गोल भएको हो भन्दा फरक नपर्ला क्या, त्यस्तो पर्फर्मेन्स दिएको थियो। र त्यसपछि डिफेन्सको कुरा गर्नुहुन्छ भने अभियसली 10 मेन डाउन एथलेटिको म्याड्रिडलाई डिफेन्स गर्न त सजिलो भइहाल्छ र तर फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने धेरै डिफेन्स खुलिरहेको थियो, तर सेकेन्ड हाफमा केही हदसम्म बेटर नै खेल्यो र यसरी चाहिँ मुसो मुसो बनायो सेकेन्ड हाफ त। र यसरी चाहिँ 2-1 को कहानी बनाएर बार्सेलोनाले जित निकाल्यो र 7 पोइन्टको ग्याप बनायो र अब चाहिँ लालिगा जितिसक्यो भन्न मात्र बाँकी छ। अब त्यो पनि हामी अफिसियल्ली रूपमा भनौँला। र आजको लागि यति नै थियो र हिजोको म्याच कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला, स्पेसल्ली रियल म्याड्रिडको फ्यानको लागि कति मन दुखिया छ कमेन्टमा गर्नुहोला। Thank you.